येशू ख्रीष्टको नाममा सबैलाई मेरो न्यानो अभिवादन साथै जय मसीह टक्र्याउँदछु। आज म तपाईहरूलाई एउटा बाइबलको यस्तो रहस्यको विषयमा म तपाईहरूसँग कुराकानी गर्न गइरहेको छु। यहाँ मत्ती 13:24 अध्यायमा चाहिँ यसरी वचनले भन्दछ, स्वर्गको राज्य एकजना मानिसको जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमराहरूले आएर उसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। हैन, बिउ छर्नेले चाहिँ असल बिउ नै खेतमा के गरेको हो? छरेको हो। तर त्यो असल बिउ छरेकोमा सामाको बिउ चाहिँ कहाँबाट आयो अनि यो सामाको बिउ चाहिँ कसरी उत्पन्न भयो र त्यो असल बिउसँगै त्यो चाहिँ त्यहाँ छरियो, हैन? यसको बारेमा म तपाईहरूलाई जानकारी दिन चाहन्छु, हैन, जानकारी दिन चाहन्छु। परमेश्वरले जब आदम र हव्वालाई सृष्टि गर्नुभयो र तिनीहरूमा यस्तो गुण राखिदिनु भयो, यस्तो बिउ राखिदिनु भयो, तिनीहरूले के गर्न सक्नेछन्? तिनीहरूले एक आपसको संसर्गबाट तिनीहरूले चाहिँ अर्को मानिसलाई तिनीहरूले चाहिँ जन्माउन सक्नेछन्, हैन? तिनीहरूले बनाउन सक्नेछन्, तिनीहरूले बच्चा पैदा गर्न सक्ने यस्तो गुण परमेश्वरले आदम र हव्वामा चाहिँ राखिदिनु भएको थियो, हैन? राखिदिनु भएको थियो। तिनीहरूमा चाहिँ त्यो परमेश्वरले राखिदिएको बिउ चाहिँ के थियो? असल नै थियो, हैन? असल नै थियो। तर त्यो असल बिउबाट कसरी चाहिँ मानिसहरूको बिचमा खराब बिउ चाहिँ प्रवेश गर्यो त, हैन? यसको बारेमा चाहिँ यहुदालाई परमेश्वरले चाहिँ यो वचनको प्रकाश दिनुभयो। अनि यहुदाले आफ्नो वचनमा यसरी लेख्दछन्, यहुदा 1:6 यसरी लेखिएको छ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। हैन? आफ्नो अधिकारको मर्यादा कायम नराख्ने ती स्वर्गदूतहरू चाहिँ को हुन् त? हैन? जब यो पृथ्वीमा आदम र हव्वाद्वारा पृथ्वीमा चाहिँ मानिसको सङ्ख्या चाहिँ के हुँदै थियो? वृद्धि हुँदै थियो, फैलिँदै थियो, मानिसको सङ्ख्या चाहिँ फैलिँदै थियो र मानिसहरू यो पृथ्वीमा बढ्दै थिए। अनि त्यो समयमा परमेश्वरले यो पृथ्वीमा वाच गर्नको निम्ति, यो पृथ्वीमा मानिसहरूलाई रेखदेख गर्नको निम्ति परमेश्वरले 200 स्वर्गदूतहरूलाई उहाँले यो पृथ्वीमा चाहिँ पठाउनु भएको थियो, हैन? 200 स्वर्गदूतलाई परमेश्वरले यो पृथ्वीमा पठाउनु भएको थियो हिमरोन पर्वतमा। त्यति बेला चाहिँ हिमरोन पर्वतमा परमेश्वरले पठाउनु भएको थियो, हैन? यसको बारेमा, यो हिमरोन पर्वतको बारेमा बाइबलमा यसको चाहिँ उल्लेख गरिएको छैन, बाइबलमा चाहिँ यसमा बाइबलमा लेखिएको छैन। तर तपाईहरूले यो जान्न चाहनुहुन्छ भने हनोकको पुस्तक यदि तपाईहरूले चाहिँ पढ्नुभयोमा भने त्यसमा चाहिँ डिटेल रूपमा यसको बारेमा चाहिँ लेखिएको छ। अनि ती 200 स्वर्गदूतहरू जब हिमरोन पर्वतमा तिनीहरू आए, अनि तिनीहरूले एक आपसमा चाहिँ तिनीहरूले चाहिँ के गरे? सल्लाह गरे र परमेश्वरको विरुद्धमा जाने तिनीहरूले चाहिँ निर्णय गरे, हैन? परमेश्वरको विरुद्धमा चाहिँ जाने तिनीहरूले निर्णय गरे। अनि तिनीहरूले चाहिँ पाएको त्यो स्वर्गीय शरीर, तिनीहरूले चाहिँ स्वर्गीय शरीरलाई सदाको निम्ति तिनीहरूले त्यागेर तिनीहरूले चाहिँ आफ्नो अधिकारको मर्यादा तिनीहरूले चाहिँ कायम राखेनन्। अनि उनीहरूले उचित वासस्थान तिनीहरूले त्यागे, हैन? जुन चाहिँ तिनीहरूले शरीर पाएका थिए, जुन किसिमको बडी तिनीहरूले चाहिँ पाएका थिए, अनि तिनीहरूले त्यो उचित त्यो वासस्थानलाई तिनीहरूले त्यागे। अनि तिनीहरूले चाहिँ के गरे? मानिसको रूप धारण गर्ने तिनीहरूले चाहिँ त्यहाँ सल्लाह गरे, हैन? मानिसको रूप धारण गर्ने तिनीहरूले सल्लाह गरे। तिनीहरूले चाहिँ परमेश्वरको बराबरी हामी हुन त सक्दैनौँ, हैन? अब परमेश्वर जस्तै पूजनीय हामी चाहिँ बन्नुपर्छ। अब त्यो बन्नको लागि तिनीहरूले चाहिँ एउटै मतो तिनीहरूले गरे, हैन? अब यो कसरी हुन सक्छ? यसरी त्यो पूजनीय हामी कसरी हुन सक्छौँ यो पृथ्वीमा, हैन? अनि सबैले मान्ने त्यो शक्तिशाली चाहिँ हामी कसरी बन्न सक्छौँ? अब हामीहरूले चाहिँ आफैले त हामीले त्यो बनाउन सक्दैनौँ, हैन? परमेश्वरले जस्तै सृष्टि त हामीले गर्न सक्दैनौँ, तर त्यो बनाउनको निम्ति आफू जस्तै शक्तिशाली सन्तति उत्पादन गर्नको निम्ति के चाहियो त? त्यहाँ चाहिँ तिनीहरूलाई स्त्रीको गर्भ चाहियो। स्त्रीको गर्भद्वारा हामीले चाहिँ के गर्न सक्छौँ? हाम्रो सन्तान चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ भन्ने तिनीहरूले महत्त्व गरे। अनि तिनीहरूले चाहिँ मानिसको रूप धारण गरेर तिनीहरूले के गरे? मानिसका छोरीहरूसँग तिनीहरूले चाहिँ व्यभिचार गरे, तिनीहरूले सम्बन्ध राखे, आफआफ्नो लागि तिनीहरूले पत्नी ल्याए भनेर चाहिँ बाइबलले भन्दछ। यसको बारेमा चाहिँ उत्पत्ति 6 अध्यायमा चाहिँ हामीले चाहिँ यसको बारेमा हामीले पढ्न सक्छौँ। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गएर तिनीहरूका छोरीहरू जन्मे। सुन्नुहोस् है, यहाँ छोराहरू जन्मे भनेर भनेको छैन, यहाँ चाहिँ मानिसका छोरीहरू जन्मे भनेर चाहिँ यहाँ भनिएको छ। जब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे। अब परमेश्वरका छोराहरू को थिए त? त्यही 200 जना स्वर्गदूतहरू। त्यति बेला चाहिँ तिनीहरू चाहिँ परमेश्वरका सन्तान कहलिन्थे कुनै बेला, हैन? परमेश्वरका पुत्रहरू कहलिन्थे कुनै बेला। जब तिनीहरू चाहिँ यो पृथ्वीमा आए अनि तिनीहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखेर आफ्ना रुचिका पत्नीहरू ल्याए, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ भनेर परमेश्वरले चाहिँ घोषणा गर्नुभयो, परमेश्वरले भन्नुभयो। अनि त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूकहाँ जान लागेर सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए, हैन? जब ती स्वर्गदूतहरूले मानिसको रूप धारण गरेर मानिसका छोरीहरूसँग चाहिँ तिनीहरूले विवाहबारी गरे, अनि चाहिँ तिनीहरू जो ती स्वर्गदूत र मानिसका छोरीहरूबाट जन्मिएका जो सन्तानहरू थिए, जो परमेश्वरको योजना अनुसार ती चाहिँ बालकहरू जन्मिएका थिएनन्, हैन? परमेश्वरको योजना अनुसार यो भएको थिएन। अनि चाहिँ तिनीहरूबाट जन्मिएको सन्तान ती बालकहरूबाट चाहिँ के भएको थियो? त्यो दुष्ट बिउ चाहिँ के भएको थियो? उत्पादन भएको थियो, हैन? दुष्ट बिउ उत्पादन भएको थियो। अनि तिनीहरू, हैन, ती नेफिलिमहरू द्वारा चाहिँ मानिसका छोरी र तिनी नेफिलिमहरूद्वारा चाहिँ के भएको थियो? त्यो दुष्ट बिउ चाहिँ के भएको थियो? मौलाएको थियो, हैन? बाइबलले त्यही भन्दछ। अनि पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। अनि यसरी मानिसहरूमा चाहिँ के भएको थियो? दुष्टता बढेको थियो, हैन? मानिसमा चाहिँ दुष्टता बढेको थियो। अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो, हैन? आदम र हव्वाले जुन परमेश्वरले भनेको आज्ञा उल्लङ्घन त गरेकै थिए, तर त्यति बेला परमेश्वरले त्यस्तो दुखी हुनुभएको थिएन, त्यस्तो अफसोस गर्नुभएको थिएन। तर चाहिँ यी स्वर्गदूतहरू जो मानिसका छोरीहरूसँग चाहिँ तिनीहरूले मानिसको रूप धारण गरेर तिनीहरूले जुन परिवार बसालेका थिए, अनि तिनीहरूबाट जन्मेका सन्तानहरू चाहिँ दुष्ट स्वभावका थिए, जो परमेश्वरको योजनाहरू अनुसार तिनीहरू चाहिँ थिएनन्। र पृथ्वीमा दुष्टता बढेको कारणले परमेश्वरले आफ्नो मनमा उहाँ चाहिँ साह्रै दुखित हुनुभयो, साह्रै अफसोस गर्नुभयो। अनि उहाँले त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। हेर्नुहोस् त, परमेश्वरले आफैले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएका ती मानिसहरूलाई अब म पृथ्वीबाट मेटिदिनेछु भन्ने विचार परमेश्वरको मनमा आयो, परमेश्वरको मनमा आयो। अनि के मानिस, के घस्रिने जन्तु, के आकाशका पन्छी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो, हैन। अनि त्यति बेला चाहिँ एउटा परिवार मात्रै, हैन, धर्मी, परमेश्वरको नजरमा धर्मी देखियो। अनि परमेश्वरले नुहाको परिवारलाई मात्रै, त्यो जो मानिस जातिमा चाहिँ नुहाको परिवारलाई मात्रै परमेश्वरले चाहिँ जल प्रलयको त्यो महामारीदेखि उहाँले चाहिँ बचाउनु भएको थियो, हैन। अनि नुहाको साथसाथै पृथ्वीमा सृष्टि भएका जीवित प्राणीहरू, आकाशका पन्छी, पृथ्वीका घस्रिने प्राणीहरू, जङ्गलमा रहने प्राणीहरू सबैको फालेर पोथी गरेर नुहाको परिवारसँगै परमेश्वरले त्यो नुहाको जहाजमा राखेर सबै सृष्टिलाई परमेश्वरले चाहिँ के गर्नुभएको थियो, नाश गर्नुभएको थियो। अनि त्यो जल प्रलयपछि नुहाको परिवार, नुहाको 3 छोराहरू थिए, सेम, ह्याम र यापेत, अनि तिनका 3 छोरीहरू द्वारा परमेश्वरले फेरि मानव जातिलाई फेरि यो पृथ्वीमा चाहिँ ती मानव जातिहरू वृद्धि हुँदै गए। र अहिलेको यो समयसम्म यो पृथ्वीमा चाहिँ 8 अरब मानिसहरू चाहिँ फेरि चाहिँ के भए, 8 अरब मानिसहरू यो पृथ्वीमा अहिले बसोबास गर्छन्। यसरी मानिसको सङ्ख्या पृथ्वीमा चाहिँ वृद्धि हुँदै गयो। अनि पृथ्वीमा जीवित जीवातहरू पनि तिनै चाहिँ नुहाको जहाजमा जो बाँचेका जीवित जीवितका प्राणीहरूको भालेपथीद्वारा फेरि यो पृथ्वीमा चाहिँ सृष्टि हुँदै गयो, फैलिँदै गयो भनेर बाइबलले चाहिँ हामीलाई बताउँदछ, हैन। यसरी जब पृथ्वीमा दुष्टता बढेर आउँछ अनि परमेश्वरले त्यसलाई चाहिँ के गर्नुहुन्छ, त्यसलाई नाश गर्नुहुन्छ, विनाश गर्नुहुन्छ। अहिलेको यो समयमा पनि हामी यसो विचार गरौँ न, हैन, विचार गरौँ, जताततै के छ, दुष्टतै दुष्टताले चाहिँ के भएको छ, यो पृथ्वी चाहिँ भरिएको छ, हैन। मानिसहरू के गर्दैछन्, आफ्नै परिवारमा पनि भाइले दिदी भन्दैन, बहिनी भन्दैन, अनि आफ्नै बाउले आफ्नै छोरीहरू भन्दैन, हैन। यसरी एक आपसमा चाहिँ तिनीहरू चाहिँ के गरेका छन्, तिनीहरू चाहिँ दुष्ट स्वभावले चाहिँ के गरेका छन्, यो पृथ्वीमा मानिसहरू चाहिँ दुष्ट भएर जीवन जिइरहेका छन्। जता हेऱ्यो खराबै खराब छ, असल गर्ने कोही पनि छैन, हैन, असल गर्ने कोही पनि छैन। चारैतिर के भएको छ, दुष्टै दुष्टता चाहिँ के भएको छ, वृद्धि भएको छ, फैलिएको छ। अब यो समयमा परमेश्वरले चाहिँ भन्नुभएको छ बाइबलमा, अबको यो सृष्टिलाई मैले चाहिँ के गर्नेछु, आगोद्वारा म चाहिँ यो पृथ्वीलाई फेरि चाहिँ म विनाश गर्नेछु भनेर परमेश्वरले चाहिँ यो बाइबलद्वारा चाहिँ उहाँले चाहिँ बताउनुहुन्छ। त्यसैले प्रियहरू, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी चाहिँ जे असल छ त्यसैमा लागिरहौँ, हैन, खराबतिर हामी नलागौँ र असल जीवन जिएर, त्यो धर्मी जीवन जिएर हामी यो पृथ्वीमा त्यो परमेश्वरले चाहिँ आगोले जाँच गर्दा हामी चाहिँ नाश हुन नपरेको होस्, हामी कोही पनि नाश हुन नपरेको होस्। यही उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।